राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बने लगत्तै 50 दिन नबित्दै सहकारी पीडितहरूलाई 5 लाख बढी मुन्तिरका ती पीडितहरूलाई पैसा फिर्ता गर्ने निर्णय गरेको छ र सरकारले आजदेखि ती 500 बढी मुन्तिरका रकमहरू भएका सहकारी पीडितहरूलाई फिर्ता दिइरहेको छ र आजदेखि लगातार 500 दानाको दरले प्रत्येक सहकारी पीडितहरूलाई फिर्ता गर्दैछ र अब लगातार रूपमा सहकारी पीडितहरूको घाउमा मलम लगाउने आशा गरेको छ र सरकारले भने अब प्रत्येक 3 सहकारी संस्थाबाट आज मात्रै 378 जनालाई सहकारी पीडितहरूलाई रकम फिर्ता गरेको छ र ती जनताहरूले र बुढेसकालमा केही सहारा हुन्छ भनेर र बुढी बुढी आमाहरूले वृद्ध भत्ताबाट आएका केही रकमहरू सहकारी संस्थामा जम्मा गरिकन र केही सालदेखि पीडित अवस्थामा रहेका ती जनताहरू भने बालेन सरकार आए लगतै तिनको मुखमा थोरै हाँसो ल्याउने कोसिस र प्रयास मात्रै गरेको छ र पुराना सरकारहरूले सालौँदेखि भोट ब्याङ्क बनाएर ती पीडितहरूलाई पीडित रूपमा राखेको थियो भने अहिले भने युवा सरकार आए लगत्तै सबै सहकारी पीडितहरूको मुखमा मुस्कान ल्याउने कोसिस मात्रै गरेको छ र ती सहकारी संस्था सञ्चालकहरूको सम्पत्ति जफत गरिकन सम्पूर्ण जनताहरूको रकम फिर्ता ल्याउने कोसिस बालेन सरकारले गरेको छ भने अब निरन्तर रूपमा देशैभरिका सहकारी पीडितहरू र सहकारी सञ्चालकहरूले सरकारको एक्सन अनुसार भने ती सञ्चालकहरूले धमाधम रूपमा ती भ्रष्टाचार गरेर राखिसकेका पैसाहरूले उहाँको सिबिआई लगाएर खोज तलास गरिसकेपछि भने धमाधम सरकारलाई फिर्ता गरिसकेका छन् र पक्कै पनि देशैभरिका सहकारी पीडितहरूको पैसा पक्कै पनि फिर्ता हुनिन्छ भनेर प्रयास गरिरहेका छन् र त्यसै लगायतबाट अब भने देशैभरिका पीडित अवस्थामा रहेका र दुखी गरिबहरूको पैसा सरकारले फिर्ता गर्ने निर्णय अनुसार भने देशैभरि खुसियाली छाएको छ। पुराना दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने सहकारी ठग हो भन्दै सामाजिक सञ्जालदेखि संसदसँग तथ्य हुन् र प्रतिशोध गरेर ती रवि लामिछानेलाई कहिलेको दासढुङ्गा हुँदै कहिले पर्सा कहिले बुटोल गरिकन र जेलसम्म पुर्याउने षड्यन्त्र त्यही सरकारले गरेको थियो। त्यो षड्यन्त्र प्रतिशोधले गर्दाखेरि जेएनजी आन्दोलन भइसकेको थियो र ती पुराना दलहरूको सरकारलाई जनताले घोक्रे ठ्याक लगाएर तल झारिदिएका थिए, भोट मार्फत झारिदिएका थिए भने अहिले सहकारी पीडितहरूको मुखमा हाँसो ल्याउने त्यही रवि लामिछानेले गर्दैछन्, त्यही सरकारले गर्दैछन् भने अब देशैभरिका सहकारी पीडितहरूको हातमा पैसा थमाउने पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नै गरेका हुन् र अहिले उहाँको आदेशअनुसार र सहकारी पीडितहरूको केही हाँसो र केही उहाँका मन्त्री प्रतिभा रावलले भने देशैभरिको निर्णयलाई उहाँले चकित पारिदिएका छन् र केही केही सालदेखि सहकारी पीडितहरूको केही दुःख र आँसुले पोलिरहेका पुराना दलहरू भने रवि लामिछानेलाई केही सालसम्म भने जेलमा कोच्ने षड्यन्त्रले अहिले भने तिनका मनमाहरू केही ढ्याङ्ग्रो बजिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले भने देशैभरिका पीडितको थोरै मात्रै भए पनि मलमपट्टि लगाएको छ। सरकारले सहकारी पीडित र ठुल्ठुला सहकारी पीडितहरूलाई पनि पैसा फिर्ता गर्ने पनि निर्णय गरेको छ र अहिले मात्रै साना साना सहकारी पीडितहरूको फिर्ता गरिसकेको छ भने र अहिले देशैभरि सुकुम्बासी बस्तीहरूमा डोजर चलाउने बालेनको एक्सनले भने सुकुम्बासीका बस्तीहरूमा र केही वर्षा र पानी पर्दाखेरि त्यही सुकुम्बासीको घर डुब्ने र केही मान्छे र ती जनताहरूको ज्यानमा जोखिममा पर्ने अवस्थाले गर्दाखेरि बालेनले डोजर चलाएको थियो र डोजर चलाए लगत्तै त्यही सुकुम्बासी बस्तीहरूलाई अहिले भने केही ठाउँमा विस्थापित रूपमा राखिरहेको र बालेन सरकारले बागमती नदीको किनारामा बस्ने र पानी बर्सात आउँदाखेरि ती सबै जनताहरूको डुबानमा पर्ने र केही ती जनताहरूको ज्यान जोखिममा आउने अवस्थाले गर्दाखेरि बालेन सरकारले ती बस्तीहरूमा डोजर चलाएको थियो।
त्यसै लगत्तै अहिले डोजर लागे लगत्तै बालेन सरकारले केही विस्थापित ठाउँमा र केही उचित अवस्थामा राखिरहेको छ र ती बस्तीहरूको ठाउँमा अहिले भने बालेन सरकारले रोड बनाइसकेको छ। केही महिना नबित्दै बालेन सरकारले भने त्यहाँ विकासको निम्न रूपमा रोड प्रस्तुत गर्ने र नदीको किनारा किनारामा रोड ल्याउने निर्णय पनि गरिसकेको छ र सम्पूर्ण देशैभरिका ओइलेनी जग्गामा बस्ने जनताहरूलाई भने सरकारको निर्णय अनुसारै केही आउँदै हप्तादेखि नै ओइलेनी जग्गामा बस्ने जनताहरूलाई पनि लाल पूर्जा वितरण गर्ने निर्णय गरिसकेको छ र सम्पूर्ण देशैभरिका भोट ब्याङ्कमा र पुराना दलहरूले भोट ब्याङ्कमा रहेका ती जनताहरूको घर घरमा लाल पूर्जा वितरण गर्ने पनि सरकारले निर्णय भइसकेको छ र केही हप्तामा पनि ती लाल पूर्जा वितरण हुने र सबै जनताहरूको मुखमा हाँसो आउने पक्कै पनि हामीले प्रयास गरिरहेका छौँ र बालेन सरकारले।